श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। नजर दोष, वास्तु दोष, प्रेत बाधा, नराम्रो शक्ति, जसका कारणले परिवारमा उथल पुथल हुने, रोगी हुने, बिरामी हुने, धन बचत नहुने, घरमा कलह र झगडा दिन प्रतिदिन हुने, सन्तान नरहने, वंश मासिने, अनेक प्रकारका अकालमा घटना घट्ने, घरमा नराम्रो दोषहरू लागेका कारणले जताबाट राम्रो गरे पनि सबैबाट शत्रुताको भावहरू उत्पन्न हुने, शरीरमा अनेक प्रकारका पीडाहरू हुने, एकदमै कष्टकार हुने, रोगी हुने, बिरामी हुने, अनि त्यसपछि चाहिँ शरीर फुल्ने, सुनिने, टाउको दुख्ने, ऐठन हुने, नराम्रा नराम्रा सपनाहरू मात्र देखिने र कसैले बोलाए जस्तो हुने, कोही नजिक आए जस्तो हुने, टाउको एकहोरो दुखिराख्ने, कहिले पोले जस्तो भत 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 पोले जस्तो हुने, शरीरमा चसक्क चसक्क कोपे जस्तो हुने, पेटमा सिल्का हाने जस्तो हुने, डाक्टर थिम गयो कुनै रोग पत्ता नलाग्ने, अनेक प्रकारका कारणले घरमा केही न केही दोषहरू हुन सक्छ, या कुण्डलीमा कुनै नराम्रो दोष हुन सक्छ, या कोही नजर दोष हुन सक्छ। यसलाई हामीले कसरी हटाउन सकिन्छ र कसरी यसलाई चाहिँ हामी समाधान गर्न सकिन्छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय मैले लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, अत्यन्तै फलो गर्नुहोला। किन भन्दाखेरि यो भिडियोलाई तपाईँले अनि सेयर पनि गरिदिनु होला, किन हरेक मानिसको बीचबीचमा पुर्याउनु यसलाई आवश्यक छ। यो एउटा गुप्त दान गरे बराबरको हजुरहरूलाई फल प्राप्ति हुन्छ भिडियो सेयर गर्दा। र मैले केही थोरै भिडियो लामो हुन सक्छ र म यो सम्पूर्ण जानकारी आज लिएर उपस्थित भएको छु। जुन कुराले तपाईँको घरमा नराम्रो चिज छ छैन, कसैलाई नजर दोष लागेको छ लागेको छैन, यी सम्पूर्ण कुराबाट बच्नको लागि अत्यन्तै शक्तिशाली भिडियो लिएको छु। वास्तु टिप्स खराब नजर दोष आदिबाट जोगाउनका लागि केही निश्चित उपायहरू छन्। घरमा केही नराम्रो नजरका कारणले परिवारी सदस्य बीचमा प्रायः समस्याले घेरिन्छ, उसको प्रगति हुँदैन, परिवारमा सदस्यलाई जताततै असफलताको सामना गर्नुपर्ने हुन्छ। केही यस्ता उपायहरू छन् जसले हामीले नराम्रो दोषलाई, जुन नजर दोष भनिन्छ, प्रेत बाधा भनिन्छ या पितृदोष पनि भनिन्छ, वास्तु टिप्सहरू अनुसार पनि छ, वैदिक विधिद्वारा पनि छ, तान्त्रिक विधिबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। घरमै बसेर गलत प्रयोग र गलत यसको उपयोग चाहिँ नगर्नुहोला, यसले असर पनि गर्न सक्छ। धेरै पटक घरको वास्तु ठिक नभएका कारणले हाम्रो घरमा सङ्कटको सामना गर्नुपर्छ। त्यस्तो अवस्थामा वास्तु दोष छ भने कसरी हटाउने? परिवारका सदस्यमा स्वास्थ्य राम्रो नहुने अनेक प्रकारका, यदि घरमा वास्तु खराब छ भने सुन्नुहोस् है, घरमा बसेकै बिरामी हुने, मूल व्यक्तिलाई अकाल घटनाहरू हुने, व्यक्तिले हरेक काममा बाधा अडचनाहरू आउने, घरको वातावरणमा नकारात्मक ऊर्जाहरू प्राप्ति भएका कारणले, खराब नजरका कारणले यी विभिन्न मान्छेलाई नजर दोषका कारणले समस्या आउने गर्छन्। अर्को कुरा, यदि हामीले तपाईँको घरमा त्यस्तो अवस्था छ भने मूल ढोकामा नजर दोष पनि लागेको छ भने तपाईँले एउटा कागती र 7वटा खुर्सानी नकुहिएको नगलेको, जसलाई तपाईँले एकदम रातो खुर्सानी होस्, कालो धागोमा उनेर तपाईँले घरको ढोकामा टाँग्यो भने नजर दोष लाग्दैन। मूल ढोकामा टाँग्नुपर्छ। कागती खुर्सानी झुडाइदियो भने यो शनिबारको दिनमा कागतीलाई ढोकामा यसरी खुर्सानीलाई झुडायो भने र अनि तपाईँले यसलाई हप्ता हप्तामा चेन्ज गर्ने एउटा यो विधिले पनि तपाईँले घरको एउटा घरेलु टिप्सबाट बच्न सक्नुहुन्छ नजर दोषबाट, कसैको नजर लाग्दैन। अर्को कुरा नुनमा, र नुन एकदमै वास्तुको लागि, प्रेतबाधाको लागि, नकारात्मक ऊर्जाको लागि एकदमै राम्रो शक्तिको काम गर्छ। वास्तुका अनुसार पानीमा थोरै नुन मिसाएर घरको प्रत्येक दिन या नसके पनि हप्तामा एकचोटि चाहिँ कुना काप्चामा चाहिँ यहाँहरूले त्यो घरमा भएको भूत प्रेत बाधा जति पनि छ त्यसलाई चाहिँ तपाईँले पोचामा नुन हालेर अलिकति जो समुद्री नुन हुन्छ, ढिके नुन हुन्छ जो, त्यसलाई प्रयोग गर्नुहोस्। यसलाई प्रयोग गरेर तपाईँले पोचा लगाइदिनुहोस्। सक्नुहुन्छ भने 2-3 दिनमा लगाउनुहोस्। घरको पोजिटिभ तपाईँको एकदमै अर्कै हुन्छ। तपाईँले देख्दैखेरि तपाईँलाई त्यो रोगी छ, बिरामी छ, धनहानि भएको छ, बचत भएको छैन, सङ्कटहरू छन् भने पक्कै पनि तपाईँलाई नकारात्मक ऊर्जाहरू हटेर घरमा सकारात्मक प्रेम भावको मिलन हुन्छ। अर्को कुरामा के छ भने यदि त्यस्तो अवस्था तपाईँले त्यो पनि गर्न सक्नुहुन्न भने अर्को टिप्स के छ भनेदेखि यहाँहरूले घरमा कपुर जलाउनुहोस्। कपुर दैनिक रूपमा धूप कपुर है, धूप कपुर जलाउनुहोस्। त्यसमा तपाईँले थोरै लौङ, एकदमै शक्तिशाली विधि छ यो नजर दोषबाट बच्नको लागि। घरमा कोही बिरामी, रोगी, पति पत्नी बिचमा झगडा, प्रेम जीवनमा ब्रेकअप, पैसा बचत नहुनु, धेरै मानिसहरूका धेरै धेरै समस्याहरू छन्। अब तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि सक्दिनँ। धेरै मानिसका जीवनमा धेरै धेरै अनेक प्रकारका समस्या छन्, जसका कारणले घरको वातावरणलाई एकदमै नेगेटिभ ऊर्जाहरू प्रदान गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले केही पनि गर्न सकिएन भने कपुर लिएर तपाईँले दैनिक रूपमा बिहान बेलुका कपुरमा 3वटा लौङ, सुकमेल अनि गुगल धुप बजारमा सहज पूजाको दोकानमा पाउँछ, लोबान धुप पाउँछ, यसलाई राख्ने अनि दालचिनी र तेजपत्ता राखेर यदि घरमा दैनिक रूपमा धुवाउँछ भने व्यक्तिको जीवनमा कहिल्यै पनि त्यो घरमा नराम्रो चिजले बास गर्न सक्दैन। सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छन्, घरबाट नकारात्मक ऊर्जा हटेर जान्छ, धन बचत हुन थाल्छ, परिवारमा राम्रो हुन थाल्छ, अनेक प्रकारको सुख वृद्धिहरू हुन थाल्छ। अब यसै गरी फोहोर, घरमा फोहोर जम्मा हुन नदिनुहोस्। कहिले पनि हामीले डस्टबिन टन्न भरेर राख्छौँ, एकदमै नराम्रो कुरा हो। घरको छानामा घरमा फोहोर हुनु भनेको शिरमा फोहोर भर्नु हो, एकदमै नराम्रो मानिन्छ। यसलाई जम्मा हुन नदिने। घरको छतमा मेन यदि कुनै तपाईँको खियालाको फलामको कुराहरू छ, तारहरू राख्नु भएको छ, खाली बाल्टीहरू राख्नु भएको छ, प्लास्टिकका बाल्टीहरू राख्नु भएको छ, कुँडा कबारहरू लरेर छतमा लरेर राख्नु भएको छ भनेदेखि घरको सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। त्यस्तो अवस्थामा पनि अनेक प्रकारका प्रेत बाधाहरू, सङ्कटहरू, समस्याहरू जीवनमा एकदमै बढी आउने गर्छन्। फोहोर सम्हाल्ने कोसिस नगर्नुहोला। यसले घरमा राम्रो पोजिटिभ गर्दैन, यसले एकदम नकारात्मक ऊर्जा, नराम्रो शक्तिको यसले चाहिँ वृद्धि गर्छ, मसानहरू तान्छ, भूत प्रेतहरू तान्छ। जहाँ फोहोरहरू छ त्यहाँ एकदमै आकर्षित हुन्छ। त्यसका कारणले गर्दाखेरि घरमा कहिले पनि फोहोर जम्मा हुन नदिनुहोस्। अर्को कुरा चाहिँ अब भाँचिएको जस्तै ऐनाहरू कहिले पनि घरमा नराख्नुहोस्। भाँचिएका भाँडा कुँडाहरू, फुटेका भाँडा कुँडाहरू, भाँचिएको कुनै टिभीहरू, बिग्रेको टिभीहरू, कम्प्युटरहरू फुटेका यी चिजहरू राख्नु हुँदैन। प्लास्टिकका चिजहरू कुनै टुक्रा भएका फाटेका राख्नु हुँदैन। घरमा कुनै फुटेको सिसा नराख्नुहोस्, फुटेको घडी नराख्नुहोस्, बिग्रेको घडी नराख्नुहोस्, चेतेका कपडा, फाल्तु किताब, चेतेका किताब, यी चिजहरू राख्नु हुँदैन। यसले हाम्रो घरलाई, धनलाई, मैले जुन जुन कुरा अघि सुरुमा त भनेको थिएँ, यी चिजलाई प्रभाव पार्छ र हाम्रो जीवनमा विवाह नहुने, सन्तान नहुने अनेक प्रकारका समस्या आउँछन् अनि पति पत्नी बीचमा लडाइँ झगडा जति आदि हुन्छन्। यस्तो अवस्थामा हामीले घरमा सकारात्मक ऊर्जा हेतु भक्ति गीत सुन्नुपर्छ। घरको वातावरणलाई सकारात्मक र आनन्दित बनाउन भक्ति गीतहरू, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र, हनुमान चालिसा, रामायण आदि बिहान बेलुका ओम मन्त्रको जप गर्दा सकारात्मक ऊर्जा बढ्छ र राम्रो प्रतिफल आउँछ। अनि कुनै आविष्कारण जस्तै लेखमा बताइए अनुसार हाम्रा विभिन्न जीवनहरूमा हाम्रो हरेक भन्नमा तपाईले सत्य र सही छ भनेर दाबी गर्दैनौँ। यसलाई चाहिँ मैले के भन्छु भने कति कुराहरू शास्त्रमा बताइए अनुसार यदि फलो गर्न सकेमा अनेक प्रकारको हाम्रो जीवनमा केही सकारात्मक ऊर्जाहरूको प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारको नराम्रो चिजहरूले हामीलाई पटक पटक दुःख दिन सक्छ। आज जुन विषय छ, हामीले यो घरमा नजर दोष लागेको खण्डमा हामी त्यो नजर दोषबाट यसरी बच्न सकिन्छ भनेर मैले, अनि अझै तपाईलाई केही प्रेत बाधाहरू छ कि छैन, घरमा केही नराम्रो चिज छ कि छैन, कसैको आँखा लागेको छ कि छैन भनेर पत्ता लगाउनका लागि नराम्रो नजर भनेको सबैलाई छ। यो धर्मले विश्वास गर्ने आस्था हो, नामले सुझाव दिन्छ र एक दुष्ट ऊर्जा भनिन्छ त्यसलाई। यसमा धरतीमा पोजिटिभ ऊर्जा पनि छ र नेगेटिभ ऊर्जा पनि छ। दुष्ट ऊर्जा जसले व्यक्तिलाई खराब प्रभाव पार्छ, उदाहरणका लागि आफैप्रति ईर्षा, घृणा महसुस, आफूलाई सुसाइड गर्ने, बाँच्न मन नलाग्ने, मर्न मन लाग्ने, अरू देख्यो कि रिस उठ्ने, अनेक प्रकारका यस्ता चिजहरू यसले नराम्रो दुष्ट शक्तिहरूले हाम्रो जीवनमा प्रभाव पारेको छ। नकारात्मक ऊर्जालाई एकदम शक्तिशाली हुँदै जाँदा जीवनमा अनेक प्रकारका समस्या आउँछन्। बच्चाको बिरामी हुने, बच्चा अकालमा घटनाहरू हुने, शारीरिक मनोवैज्ञानिक रूपमा तपाईँको एकदम समस्या हुने, भावनात्मक रूपमा एकदम पीडित हुने, आँखा पर्यो भने तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, निर्जीव वस्तुहरू एकदमै नराम्रो हुन सक्छ। त्यसका कारणले त्यसलाई अब मैले हटाउनका लागि यो टिप्सहरू अपनाउनुहोस् भन्छु। अर्को कुरामा नजर दोषको जुन चिज छ, यस्तो अवस्थामा नजर दोष लाग्यो भने हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू मैले तपाईँलाई अझै बताउँदैछु, एकछिन नहात्तिनु होला। कतिपय व्यक्तिलाई अवश्य रूपमा झाडा पखाडा लाग्ने, विभिन्न नराम्रो रोगहरू देखिने, एक्कासी खर्चहरू बढ्दै जाने, ऋणहरू बढ्दै जाने, थपिँदै जाने, सङ्घर्ष बढी गर्नुपर्ने, करियरमा हानि हुने, काम छोड्नुपर्ने, व्यापार छोड्नुपर्ने, व्यापारहरू बन्द गर्नुपर्ने, अचानक एक्सिडेन्ट हुने, यी सबै घरेलु नराम्रो नजरबाट बच्न जोगाउनका लागि सोचिरहनु भएको छ भने अझै पनि अर्कै टिप्सहरू मैले बताउँदैछु। यसमा तपाईँको लागि यदि नराम्रो नजर र नराम्रो शक्तिबाट बच्नको लागि हामीले एउटा ऐनाको प्रयोग पनि गर्न सकिन्छ, सिसाको प्रयोग, जसले सुत्दाखेरि अनौठो लाग्न सक्छ तपाईँलाई। घरको दक्षिणपट्टि तपाईँले कुनै ऐनाहरू, ठुलो ऐनाहरू यदि राख्नुभयो भने त्यो चिजहरू घरभित्र प्रवेश गर्दैन, नराम्रो चिजहरू ठोकिएर बाहिर जान्छ, वापस जान्छ र दुष्ट आत्माहरू, खराब ऊर्जाहरू ऐनामा सिधै प्रभावकारी हुने भएका कारणले घरमा यसरी ऐना, तपाईँको मुख्य ढोकामा पनि ऐना राख्न सक्नुहुन्छ। मुख्य ढोकामा ऐना राख्दा घरभित्र पस्ने नराम्रो ऊर्जाहरू तपाईँसँग पनि कतिचोटि घरभित्र आउन खोजेको नकारात्मक ऊर्जाहरू, तपाईँमा टाँसिएर आएको नकारात्मक ऊर्जाहरू सिसामा ठोकिन्छ। सिसामा ठोकिँदा साथ तपाईँको लागि त्यो बाहिर हट्छ, भित्र प्रवेश गर्न पाउँदैन। ऐनाबाट बलद्वारा प्रभावित प्रतिबन्ध हुन्छ। यसलाई चाहिँ हामीले यसरी गर्न सकिन्छ। अर्को कुरा सेफ्टी पिनहरू। अब सेफ्टी पिनहरूको बारेमा म तपाईँलाई दिन्छु। कपडामा यदि सेफ्टी पिन प्रयोग गरिन्छ, यो नराम्रो नजरबाट बच्न पनि सेफ्टी पिनहरूको प्रयोग गरिन्छ। यदि नराम्रो नजरबाट बच्नका लागि हामीले लुगामा कुनै सेफ्टी पिनहरू राख्नुपर्छ भनेर बताइएको छ। यसलाई हप्तामा एकपटक हटाउनुपर्छ ताकि सेफ्टी पिनलाई त्यसले सकारात्मक ऊर्जा, पिनले चाहिँ नकारात्मक ऊर्जालाई अवशित गर्न सकोस् भनेर पिनको रङ परिवर्तन भयो भने, सुन्नुहोस् निलो भयो भने त्यसलाई फालिहाल्नुपर्छ। तपाईँमाथि एकदमै नकारात्मक ऊर्जा छ भन्ने बुझ्नुपर्छ। यदि तपाईँले सेफ्टी पिन प्रयोग गर्नुभयो, सेफ्टी पिन प्रयोग गर्दा तपाईँको एक हप्ता नहुँदै निलो कालो यदि यसको रङ परिवर्तन भयो सेतोबाट भने एकदमै नकारात्मक शक्ति तपाईँमाथि छ भन्ने बुझ्नुपर्छ। अनि अर्को कुरा नुनको प्रयोग। हेर्नुहोस् है, नुनको प्रयोगले हाम्रो घरको सुरक्षाका लागि, वास्तुका लागि, भूत प्रेत बाधाका लागि एकदमै काम गर्छ। नुनमा क्रिस्टल ढुङ्गाहरू, कचौराहरू हामीले राख्न सकिन्छ। यसमा तपाईँलाई खराब आँखाबाट, नजर दोषबाट, भूत प्रेतबाट, बोक्सीबाट आदिबाट बचाउने काम गर्छ। अवश्य विश्वास गरिएको हुनाले नकारात्मक ऊर्जालाई हामीले टाढा राख्न नुनको प्रयोग गर्न सक्छौँ। घरमा सबै ठाउँमा कटौरीमा नुन राख्न सक्छौँ। त्यसले पनि तपाईँको लागि यसले नकारात्मक ऊर्जा, अनि हप्ता हप्तामा जसरी नुन पग्लिँदै जान्छ त्यसले चाहिँ हामीले नुनलाई हटाउनुपर्छ र फेरि अर्को चेन्ज गर्नुपर्छ। नुनमा यसरी हामीले कटोरी कटोरीमा चार दिशामा राख्दाखेरि घरको जति पनि त्यो नराम्रो चिजहरू छ त्यसले स्वस्थ छ भनेर बताइएको छ र नुनबाट पनि हामी छुटकारा पाउन सक्छौँ। अनि पूजापाठ दैनिक रूपमा गर्ने, नजर दोषबाट बच्न चाहने व्यक्तिले पूजामा प्रार्थना गर्नु सबैभन्दा राम्रो हो। हरेक तरिकाले दिनको सुरुवात पूजापाठबाट नै गर्नु राम्रो मानिन्छ। यी प्रार्थना दोहोऱ्याएर तपाईँलाई ऊर्जावान महसुस धर्मको लागि हामीले त्यो क्षेत्रमा गयो भने राम्रो उत्तम फलको प्राप्ति हुन्छ। र यसै गरी पवित्र शब्द, ध्यानी, ओम मन्त्र, गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, यसले नकारात्मक ऊर्जाहरू हटाउँछ। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र सबैभन्दा पावरफुल हुन्छ। अनि घोडाको नाल, जस्तो अब यसमा चाहिँ घोडाको नालले भाग्यशाली आकर्षणको रूपमा चिनिन्छ। खराब भाग्य, अशुभ दशा यस्ता चिजबाट पनि तपाईँको लागि विशेष गरेर तपाईँको लागि यसले सकारात्मक ऊर्जाको वृद्धि गरेर नकारात्मक ऊर्जाको अन्त गर्छ। घोडाको जुन नाल हुन्छ त्यसमा चाहिँ हामीले खुट्टामा जुन लगाएको हुन्छ त्यसलाई मुख्य प्रवेशद्वारमा लगायो भने सकारात्मक ऊर्जा आउँछ, नकारात्मक ऊर्जा अन्त हुन्छ। वास्तुको दोष पनि घोडाको त्यो नालले चाहिँ हटाउँछ र भाग्यमा वृद्धि सम्पत्तिहरू प्रदान गर्छ भनेर बताइएको छ। यसै गरी पितलका पातहरू, जस्तै पिपलका पातहरू, जुन पिपलका पातहरू छन् त्यो नजर दोष, आँखा हटाउनको लागि, बोक्सी, भूत प्रेत बाधाहरू व्यक्तिले एकैचोटि यसबाट फाइदा लिन सक्छ। प्राचीन कालदेखि प्रयोग हुँदै आएका केही नजरबाट बच्नका लागि पिपलको पातलाई पनि रातभरि सिरानी मुनि राख्यो र त्यसपछि चाहिँ यसलाई पानीमा डुबाउनु पर्छ र सिरानी मुनि राखेर पानीमा डुबाउने। यसबाहेक 5वटा पिपलको पात तोडेर तपाईँले नजर दोषबाट प्रभावित हुनका लागि 11 पटक त्यसलाई घुमाउने आफ्नो शिरमा र अनि त्यसलाई चाहिँ जलाइदिने। यो गर्दाखेरि हाम्रो जस्तोसुकै नजर दोषबाट चाहिँ हामी बच्न सकिन्छ भनेर नजर लागेको व्यक्तिहरूलाई बताएको छ। अझै मैले केही कुराहरू भन्दैछु, यसमा तपाईँ अझै सजग हुनुहोला। प्रत्येक व्यक्तिलाई सकारात्मक नकारात्मक ऊर्जा छ। व्यक्तिहरू धेरै दुखित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, हस्पिटलमा जानुहुन्छ, रोगको पत्ता लाग्दैन, कसैमा बढी कसैमा थोरै ऊर्जा सकारात्मक पनि हुन्छ। अब यसमा हामीले नकारात्मक ऊर्जा व्यक्तिको जीवनमा विशेष सफलता प्राप्ति गर्न नयाँ घर, पसल, सवारी साधन खरिद गर्दा नचाहँदा पनि इच्छा पुरा नहुने, हामीसित पैसा हुँदा पनि त्यो इच्छा पुरा नहुने, पैसा हानि हुँदै जाने, विभिन्न प्रकारका नकारात्मक ऊर्जाले हाम्रो जीवनलाई तहस नहस आदि बनाइरहेको हुन्छ। घर बिक्दैन, घरेरी बिक्दैन, व्यापार चल्दैन, पसल चल्दैन, जागिर बन्दैन, विदेश भिसा लाग्दैन, हरेक चिजहरू हुन्छ। सकारात्मक ऊर्जाका लागि हामीले प्राप्त गरेको सुखदायक प्राप्त जुन सकारात्मक ऊर्जा हुन्छ त्यो नराम्रो नजरका कारणले पीडादायक र नकारात्मक ऊर्जामा प्रमाणित भएका कारणले गर्दाखेरि हामीलाई एकदमै कष्टकर हुन्छ। भाँचिएको जुत्ता, भाँचिएको चप्पल, बस ट्रकको अगाडि या पछाडि झुन्डिएका देखिएका हुन्छन्, हामीले तपाईहरुले पनि देख्नु भएको होला। यसमा चारपाङ्ग्रे सवारीमा पनि तेरो मुख काला भनेर लेखिएको हुन्छ। यसै गरी यहाँ के भनिएको छ भने शास्त्रमा चाहिँ यी कुराहरू नयाँ बनेका घरहरू, ठुला सिंह भएका राक्षसको डरलाग्दो मुखौटे तस्बिरहरू राखेको अगाडिपट्टि देखिन्छ। दुष्टहीन व्यक्तिहरू उपचारका लागि कागती हरियो खुर्सानी बनेका यन्त्रहरू, वास्तु यन्त्रहरू झुन्डाइएको पनि देखिन्छ। यो सबै यी खराब नजरबाट बच्नका लागि उपायहरूको प्रयोग गरिन्छ भने वास्तविक हाम्रो नराम्रो नजरबाट हामीले बच्नका लागि यसले असर त गर्दैन। प्रभावित जस हामीले लगभग हरेक घरमा धेरै जसो व्यक्तिहरूले दुष्टहीनबाट बच्नका लागि आफ्नो सुरक्षाहरू अपनाइरहेका हुन्छन् र यसमा कसले वास्ता गर्छ? अब अशुभ नजर ज्योतिषशास्त्र अनुसार व्यक्तिको कुण्डलीमा तपाईँको नीच राशिमा रहेका ग्रहहरूले पनि नराम्रो ऊर्जाहरूको वृद्धि गर्छ। अब मुख्य मुख्य कुरा के छ भन्दाखेरि धेरै कुराहरू छन् नजर नराम्रो दोषबाट बच्नका लागि। यदि कसैलाई अलिकति पनि दुष्ट समस्याहरू परेको छ, दृष्टिहरू परेको छ, नराम्रो शक्तिले दुःख दिएको छ भनेदेखि यसले तुरुन्तै कदम चाल्नुपर्छ। सानो सानो नोक्सान वा ठुलो ठुलो नोक्सानबाट बच्न सकिन्छ भनेर बताइन्छ शास्त्रमा। नराम्रो नजरले प्रभावित भएका व्यक्तिलाई सुरक्षाका लागि सुपारीमा 7वटा गुलाबको पाखुरीहरू, गुलाबका जुन पातहरू हुन्छ नि, गुलाबको जुन फुलको पातहरू, यो सुन्नुहोला। यदि तपाईँले सुपारी गुलाबको पात, सुपारी गुलाबको त्यो सानो पाखुरी फुलहरूको त्यो भगवानको चरणमा अर्पण गर्नाले एउटा नराम्रो नजरबाट मुक्ति हुन्छ। शनिबारको दिनमा हनुमानजीको मन्दिर गएर पूजा गरिसकेपछि आफ्नो हातखुट्टाबाट भगवानको जुन हातखुट्टामा जुन सिन्दुर हुन्छ त्यो सिन्दुर लिएर पीडित भएको व्यक्तिको निधारमा लगाइदियो भने नराम्रो दोषबाट उसलाई रक्षा हुन्छ। साना बालबालिका आँखामा काजल लगाइदिनाले उसलाई नजर लाग्दैन। यो आजबाट होइन, धेरै पुरानो प्रचलन चलनहरू छन्। व्यवहारिक स्थानलाई खराब नजरबाट बचाउनका लागि हामीले फिटकिरीको प्रयोग गर्न सकिन्छ। मंगलबार शनिबारको दिनमा कागती र खुर्सानीको प्रयोग गर्न सकिन्छ। अनि विभिन्न भवनबाट नराम्रो नजरहरू, घरबाट नराम्रो नजर हटाउनका लागि पनि तपाईँले कालो एउटा भाँडोमा डरलाग्दो मास्क लगाइदिनु भयो भने पनि त्यसमा चाहिँ त्यो नराम्रो नजरहरू पस्दैन। बच्चा वा कुनै व्यक्तिको व्यवसाय वा कुनै व्यवसाय गर्ने ठाउँ भवनमा आदिमा नराम्रो नजर लागेको छ भने उनी फिटकरी खुर्सानीहरू झुन्डाउन सक्नुहुन्छ। यसै गरी टाउको आदि निकालेर तपाईँले त्यसलाई चाहिँ त्यो विशेष गरेर जलाइदिनुपर्छ। पछि गएर महामृत्युञ्जय, हनुमान कवच, रक्षा कवच, राम स्तोत्र कवच अनि आदिको पाठ गर्नु दुष्ट नजरबाट व्यक्तिको रक्षा हुन्छ भनेर शास्त्रमा प्रत्यक्ष रूपमा बताइएका छन्। यसमा कुनै पनि दुई मत छैन। अनि अर्को कुरा जुन हामीले जान्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब बुरी नजर, नराम्रो दोष एकदमै खराब हो मानिस जीवनमा। यसले हामीलाई अत्यन्त नराम्रो प्रभाव पार्छ बच्चालाई देखिन लिएर। अनि अर्को कुरा लसुन एवं तपाईँको तोरीको लागि एकदमै मैले टिप्सहरू बताउँदैछु। तोरी, लसुन अनि नुन र प्याजको बोक्राहरू तपाईँले लिनुहोला। लसुनको बोक्रा लिनुहोस् अनि थोरै तोरी लिनुहोस्, सर्सिम जसलाई भनिन्छ, अनि नुन लिनुहोस् अनि प्याजको बोक्रा लिनुहोस्। केही सुक्खा एउटा रातो खुर्सानी लिनुहोस्। यदि कुनै बच्चालाई नजर दोष लागेको छ भने त्यो बच्चाहरूलाई त्यसको जुन टाउकोबाट 7 पटक निकालेर आगोमा त्यसलाई जलाइदिनुहोस्। त्यसलाई टाउकोमा घुमाउनु होला र 7 पटक अनि आगोमा जलाइदिनु होला। यसले त्यसको गन्ध नआएमा बच्चालाई एकदमै बुझ्नु होला नराम्रो दोषहरू, प्रेत बाधाहरू छ भनेर। यसले आँखाको जुन समस्या, जुन नजर दोष भनिन्छ त्यो लागेको छ भन्ने बुझ्नु होला। अनि बच्चाको चाहिँ यदि कुनै विकास रोकिएको छ, तपाईँहरूको छोराछोरी विदेश जान चाहनुहुन्छ, भिसा लागेन, कामहरू रोकेन, पढ्न मन लागेन, अनेक प्रकारको दुष्ट आत्माहरूले दुःख दिएको हुनसक्छ र त्यसलाई सुधारका लागि फिटकिरी तोरीको दाना प्रयोग गर्न सक्नुहुन्छ। दुई बीचमा चाहिँ तपाईँको बच्चालाई 7 पटकसम्म त्यो पिसेर तपाईँले चाहिँ या तपाईँको यसरी शिरमा घुमाएर त्यसलाई 7 दिनसम्म लगातार चुलोमा आगोमा जलाइदिनुहोस्। त्यसले तपाईँको बच्चाको प्रगतिहरू हुन्छ। अनि अर्को कुरा चाहिँ नराम्रो नजर दोष लागेका व्यक्तिहरूलाई कस्तो छ भने हनुमान चालिसा, सुन्दरकाण्डको पाठ सुरु गर्नुहोस्। बजरङ्ग बालको कृपाले अशुभ दृष्टि शक्तिहरू हटेर जान्छ। खराब नजरबाट जोगाउनका लागि घरमा फोहोर जम्मा गर्न पूजा स्थलमा हरेक साँझ बिहान बेलुका दियो बाल्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। बारम्बार यदि समस्या भइरहेको छ भने तपाईँको हातमा औँलामा फलामको औँठीहरू पनि धारण गर्न सक्नुहुन्छ। यसले के हुन्छ भन्दा पोजिटिभ एनर्जीहरू प्राप्ति हुन्छ। अब ज्योतिषको सल्लाह सुझाव लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
किन भन्दा यस्ता नराम्रा दोषहरू, नजरहरू हाम्रो जीवनमा एकदमै असर गर्ने गर्छन्। त्यसकारणले घरमा प्रत्येक दैनिक रूपमा घरमा लोबान धूप, गुगल धूप, कपुर, गाईको गोबर, गाईको घिउ राखेर जलाउनाले अनि घरमा गङ्गा जल छिर्कनाले, तुलसी दलहरू छिर्कनाले घरमा भएको नकारात्मक ऊर्जाहरू, घरमा पोचामा थोरै नुन राखेर पोचा लगाउनाले, घरमा मयुरको पंखहरू, मुख्य घरमा मयुरको पंख राख्नाले यस्ता यी चिजहरूबाट हाम्रो रक्षा हुन्छ। व्यापार चलेन, व्यापारमा एकदमै समस्या छ मानिसको जीवनमा, कल कारखाना चलेका छैनन्, समस्या छ भने चारैतिरबाट तपाईँले किलहरू गाड्न सक्नुहुन्छ, तामाको कुनै त्रिशूलहरू गाड्न सक्नुहुन्छ। अनि घरबाट नराम्रो नजर हटाउनका लागि हामीले गर्नुपर्ने, घरमा झगडा भइरहेको छोराछोरी, वृद्ध अवस्था, अनेक प्रकारका शुक्रबारको दिनमा अशोकको पातहरूको माला बनाएर मूल ढोकामा झोडाइदिनाले पनि नराम्रो दोष र नराम्रो शक्ति ऊर्जाबाट बच्न हामी सकिन्छ। बच्चा डराउने, झस्कने, अत्यन्त समस्या हुने, बिरामी भक्कु भई भक्कु भई गर्ने यी चिजहरूको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र अब अर्को कुरा, अब तपाईँको घरमा एकदमै छिटो हामीले देख्नको लागि, हेर्नको लागि, हामीले पत्ता लगाउनका लागि एकदमै छिटो हामीले विशेष गरेर के छ छैन भनेर पत्ता लगाउनका लागि तपाईँले एउटा गिलासमा पानी लिनुहोला, काँचको गिलासमा, र कागती एकदम किराले नखाएको होस्, राम्रो होस्, सफा होस् एकदमै, त्यो कागतीलाई तपाईँले चाहिँ पानीको गिलासमा हालिदिनुहोस्। केही घन्टा हेर्नुहोस्, यदि त्यो कागती बस्यो पानीमा भनेदेखि पक्कै पनि तपाईँको घरमा एकदमै नेगेटिभ एनर्जी छ। यो कुराहरू पसलमा पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईँको त्यो कागती तर्यो भने माथि त्यस्तो छैन भन्ने बुझ्नुहुन्छ। तपाईँको एकदमै छिटो नराम्रो शक्तिहरू छ कि छैन, घरमा कुनै दुष्ट आत्माको वास छ कि छैन भनेर पत्ता लगाउनका लागि तपाईँले एउटा गिलासमा पानी लिनुहोस् र पानीमा त्यसलाई चाहिँ डुबाइदिनुहोस् र कति समयभित्रमा त्यो कागती तल बस्छ, यदि बस्यो भने पक्कै पनि घरमा नराम्रो शक्तिको वास छ भनेर भन्नुहोस्। यी चिजहरू प्रयोग गरिदिनु होला र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, म सबैलाई मेरो हृदयको नमन गर्न चाहन्छु। भिडियोलाई सक्दो सेयर गर्नुहोस्। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु। राजेश।